मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि नाम प्राप्त भएको छ। शून्य समयमा बोल्नका लागि एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य कृष्णबहादुर रोकाए।
सम्माननीय अध्यक्ष महोदय, 2080 कार्तिक 17 गते जारको र रामीडाँडा केन्द्र भई भूकम्प गएको 2.5 वर्ष पुरा हुँदा समेत जारको रुकुम पश्चिमका भूकम्प पीडित परिवारहरूका लागि पुनर्निर्माणको कार्य प्रारम्भ हुन नसक्नु दुःखद कार्य हो। पश्चिम भूकम्प पुनर्निर्माणको लागि जम्मा 22 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ। हाल विपद व्यवस्थापन कोषमा 2 अर्ब 70 करोड रुपियाँ मौज्दात अवस्थामा छ। माननीय अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा भूकम्प पुनर्निर्माणको लागि आवश्यक स्रोत गरेको व्यवस्था गरेको छु भन्नुभयो भने तापनि कति अङ्क बजेट हो कति देखिँदैन। रुकुम पश्चिममा मात्र डिडिएपछि करिब 19,000 लाभग्राही कायम भएका छन्। सो कायम भएका लाभग्राहीलाई पालिकाबाट सिफारिस भई आए तापनि सम्पूर्ण प्रक्रिया नपुगेका कारण बजेट मागको कार्य जिल्ला प्रशासन कार्यालयबाट अगाडि नबढेको र पुनः प्राप्त डोनरको रुजु गर्ने कार्य भइरहेको छ। सम्माननीय अध्यक्ष महोदय, जारको रुकुम पश्चिममा भूकम्प पुनर्निर्माणको कार्य अविलम्ब अगाडि बढाउन सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारको समक्ष जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको कारण देखाउँदै इन्धनमा गरिएको भारी मूल्य वृद्धि पश्चात आम उपभोक्ताहरूले अत्यावश्यक औषधि, सार्वजनिक यातायात, दैनिक उपभोग्य वस्तु लगायत सम्पूर्ण क्षेत्रमा चर्को मूल्य वृद्धिको सामना गर्नु परिरहेको छ। यसले सामान्य नागरिकको दैनिक जीवनलाई कठिन बनाएको छ। इन्धनमा भएको मूल्य वृद्धिको कारण निर्माण सामग्री महँगिँदा सयौं पूर्वाधार निर्माणको जिम्मा लिएका व्यवसायीहरू समेत समस्यामा परेका छन् भने निर्माण क्षेत्र अस्तव्यस्त भई हजारौं मजदुरको रोजगारी समेत गुमेको छ। केही हप्तादेखि अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा भारी गिरावट भइरहेको छ। खरिद मूल्य सस्तो हुँदा समेत विभिन्न बहाना बनाई मूल्य नघटाउनु नेपाली उपभोक्तामाथिको अन्याय हो। तसर्थ तत्काल इन्धनको मूल्य घटाई चौतर्फी भएको मूल्य वृद्धि नियन्त्रण गरेर आम जनताको दैनिक जीवनलाई सहज बनाउन सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको जोरदार ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, आफ्नो सिप, कला र प्रस्तुति मार्फत, साङ्गीतिक प्रस्तुति मार्फत दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति लगायत अन्य अपाङ्गता भएका व्यक्तिहरूले काठमाडौँ उपत्यका लगायत नेपालका विभिन्न सहरहरूमा आफ्नो साङ्गीतिक प्रस्तुति मार्फत जीविकोपार्जन गर्दै आइरहेकोमा अहिलेको सरकारले जेठ 7 गते तिलगङ्गा एरियाबाट उनीहरूलाई पक्रिएर उनीहरूको काम गर्न नदिएर होल्डिङ सेन्टरमा लगेर राखेको, त्यही काम गर्न नदिएको बहानामा ती दृष्टिविहीन साथीहरूले अस्ति असार 7 गतेदेखि निरन्तर माइतीघरमा धरना बस्दै आइरहेका छन्, तर सरकारले अहिलेसम्म सुनेको छैन। तसर्थ ती दृष्टिविहीन साथीहरूको माग अनुसार उनीहरूको तत्कालै पुनर्स्थापनको कार्यक्रम सरकारले ल्याओस् र हाल तत्कालै उनीहरूले गरिरहेको साङ्गीतिक कार्यक्रम कामहरू गर्नको लागि, जीविकोपार्जन गर्नको लागि सरकारले कुनै बाधा व्यवधान नगरोस् भनी जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रेणु चन्द।
सम्माननीय अध्यक्ष महोदय, मन्त्रीले खान लागेको अमलेटमा काँडा भेटियो, 3 लाख जरिमाना लाउनुभयो, ठिक गर्नुभयो। सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई कति जरिमाना लाउँदै हुनुहुन्छ अथवा सरकारलाई के कारवाही गर्दै हुनुहुन्छ? सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर भोट माग्ने अनि कुर्सीमा पुगेपछि उठीबास लगाउने, यही हो जान्नेलाई छान्ने भनेको। अहिले सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट लखेट्ने काम गर्दैछ सरकारले। हामी नयाँ हौँ, हर समस्याको समाधान गर्ने जादुई क्षमता बोकेर आएका छौँ भनेर भन्ने अनि सुकुम्बासीको मानव अधिकार हनन गर्ने। यो सरकारमा वैचारिक स्पष्टता छैन, कन्सेप्चुअल क्लियरिटी छैन, सीमाबारे गैर जिम्मेवार टिप्पणी गर्छ, संहितासँग खेलवाड गर्न खोज्छ र प्रधानमन्त्री फेसबुकमा मस्खरी गरेर बस्छन्। यो दिग्भ्रमित सरकारले देशलाई कुन भड्खालोमा लाने हो भन्ने चिन्ता भएको छ। सरकारले सुकुम्बासीको उचित व्यवस्थापन गरे बिना यो हटाउन पाउँदैन।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, 25,000 रुपैयाँ राहतको रूपमा पुनर्स्थापना रकमले होल्डिङ सेन्टर राखी खाली गराउने आदेश के यो न्यायोचितपूर्ण निर्णय हो त? काठमाडौँमा डेरा पाउन सजिलो छैन, त्यसैमाथि अहिलेको महँगी धेरै कठिनाइ छ। गरिब भएर जन्मिनु त्यो नागरिकको दोष होइन सरकार, यो त नियतिको खेल थियो। नेपालको संविधान अनुरूप नेपाली नागरिकको मौलिक हक बाँच्न पाउने अधिकारभित्र पर्ने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यको व्यवस्थापन सरकारको दायित्व होइन र? आज सरकारले सुकुम्बासीमाथि अमानवीय व्यवहार गर्दैछ, जसलाई सुरक्षित स्थानबाट पूर्व तयारी बिना डोजर लगाएर सडकमा ल्याउने अनि स्थायी बसोबासको आश्रय दिएर होल्डिङ सेन्टरमा राख्ने, त्यहाँबाट पनि व्यवस्थापन बिना नै निकालेपछि अब जाने कहाँ? यति धेरै गैर जिम्मेवारी गर्न सरकारलाई सुहाउँछ र? के सुकुम्बासी नेपाली नागरिक होइनन्? संवैधानिक अधिकार प्रत्यायोजन गरी वास्तविक सुकुम्बासीको पहिचान, समस्या समाधान, रोजगार र आश्रयका लागि दिगो व्यवस्थापन यो सरकारकै भनाइ अनुसार छिटोभन्दा छिटो सुरक्षित स्थान र दिगो व्यवस्थापनका लागि निकास दिनु पर्यो सरकार, अन्यथा यस्तो व्यवहारले देश सरकार।
मान्य सदस्य विष्णुदेवी पुडासैनी।
सम्माननीय अध्यक्ष महोदय, माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको कर सम्बन्धी प्रस्तावमा शिक्षा र स्वास्थ्यमा 3% कर लगाउने कुरा चाहिँ अत्यन्त अमानवीय छ। त्यसको लागि त्यो फिर्ता लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र सम्माननीय अध्यक्ष, अर्को कुरा गोकर्णेश्वरलाई विश्व सम्प्रदाय सूचीमा राख्ने कुरालाई म स्वागत गर्न चाहन्छु। साथै विश्व सम्प्रदाय सूचीमा पार्नुभन्दा पहिला गोकर्ण रिसोर्टको करिब 300 मिटर जति जग्गाले पर्खालले सारेर सुन्दरी जलदेखि गुजेश्वरीसम्मको बागमती करिडोर चाहिँ सञ्चालन गर्नको लागि सम्माननीय सदन मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु। यसले गर्दा गोकर्ण, जोरपाटी, चाबेलको चाहिँ नि यो ट्राफिक जाम पनि कम हुने कुरा पनि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, सुशासनको नारा दिएर स्थापित भएको अहिलेको सरकारले हजारौँ सुकुम्बासीहरूलाई डोजर लगाएर लखेट्यो, होल्डिङ सेन्टरमा राखिरहेको छ। फेरि होल्डिङ सेन्टरबाट पनि लखेटेर कता पुर्याउने हो अत्तोपत्तो छैन। सुकुम्बासीहरूलाई 25,000 रुपियाँ गोजीमा हालिदिएर लखेट्दैछ। यो सरासर नेपालको संविधानको उल्लङ्घन हो, मानवाधिकारको उल्लङ्घन भएको छ, नेपालको संविधानको आवासको व्यवस्थाको पनि उल्लङ्घन भएको छ। यो सरकारले सुकुम्बासीको स्थायी व्यवस्थापन नगरिकन जुन हटाउने प्रयास गर्दैछ यो अनुचित छ। त्यसैले सुकुम्बासीको भरपूर्ण व्यवस्थापन गरोस्, स्थायी व्यवस्थापन गरोस्, त्यसपछि मात्रै होल्डिङ सेन्टरबाट सारियोस्। त्यसैले नेपाल सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, सरकारले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट हाल होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासीलाई 25,000 दिएर 5 दिनभित्र शिविर खाली गर्न सूचना जारी गरेको छ। वैकल्पिक बसोबासको उचित व्यवस्था बिना सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको बस्ती उठाएर पहिले नै गम्भीर गल्ती गरिसकेको सरकार अहिले सुकुम्बासीलाई 60 दिनभित्र लाल पूर्जा दिने आफ्नो बाचा बिर्सेर स्थायी बसोबासको व्यवस्था नगरिकन शिविरबाट हटाउने अर्को गम्भीर गल्ती गर्दैछ। सम्माननीय अध्यक्ष महोदय, म सरकारलाई खबरदारी गर्न चाहन्छु, आवास र रोजगारको स्थायी व्यवस्था बिना यो वर्षातको समयमा बालबालिका, अशक्त, बिरामी, असहाय गरिब सुकुम्बासी जनतालाई शिविरबाट लखेटेर सडकमा अलपत्र पार्ने काम तुरन्त बन्द गरियोस्। धन्यवाद, अभिवादन।
मान्य सदस्य सावित्री मल्ल।
सम्माननीय अध्यक्ष महोदय, जबरजस्ती उठीवास होल्डिङ सेन्टरमा 93% महिला रहेको, दीर्घ रोगी 44% रहेको, औषधि पनि खान नपाएको यो सरकार नाच र गानमा चितौरो उठिरहेको। काठमाडौँ उपत्यका विभिन्न नदी किनार लगायत देशका विभिन्न स्थानमा 30औं वर्षदेखि बसोबास गरिआएका भूमिहीन र अव्यवस्थित बसोबासीहरूको जोखिमयुक्त बसोबासहरू बहाना उक्त गरी घाँस, बास, शिक्षा, स्वास्थ्य, रोजगार, आधारभूत जस्ता कुराहरूलाई ख्याल नै नराखी सरकारले जबरजस्ती उठीबास गरेको र उनीहरूलाई अस्थायी व्यवस्थापन गर्ने र 60 दिनभित्र स्थायी समाधान दिने भनी विभिन्न होल्डिङ सेन्टरमा राखिएको, आजसम्म उनीहरूको कहाँ कहिले कसरी व्यवस्थापन हुन नसकिएको र रु 25,000 व्यवस्थापन खर्च लिएर 2083 3 7 आजै 12 गतेभित्र होल्डिङ सेन्टर छोड्नेको लागि सूचना टाँस गरिएको कुरा।
सम्माननीय अध्यक्ष महोदय, अब अहिले नयाँ चुनाव नयाँ सरकार सबै बनेको अवस्था छ र अहिले म चाहिँ यो सन्दर्भमा एउटा ठुलो म्यान्डेटसहित बनेको सरकारले केही सङ्कल्पहरू गरेर कामहरू सुरु गरोस् भन्ने किसिमले पनि मेरा विचारहरू राख्न चाहेको छु। र सबैभन्दा पहिले म वीरगञ्जवासी पनि हो, म जन्मेको पनि पर्सा जिल्लामै हो र वीरगञ्ज चिनी कारखाना सञ्चालनबारे रुसको प्रस्ताव र राष्ट्रिय चिनी नीतिबारे विशेष छलफल सम्बन्धमा म केही कुराहरू राख्न चाहन्छु। मेरो बुवाले पनि चिनी मिलमा केही दिन काम गर्नुभएको थियो, त्यसकारण त्यो चिनी मिलप्रति मेरो अपार श्रद्धा र विशेष गरी मधेसको सबैको चाहिँ अपार श्रद्धा छ। सम्बन्ध अलि राम्रो, अब त्यो चिनी मिल बन्द भएर अहिले चाहिँ धाराशयी भएको अवस्थामा हामी सबै चिन्तित छौँ, होइन? त्यस कारण वर्तमान प्रसङ्गमा अब यो वर्तमान यसबारेमा चाहिँ कुरा गरिरहँदा चिनीको माग, चिनीको आपूर्ति र वर्तमान प्रसङ्गहरूलाई हिसाब गर्दाखेरि होइन, राष्ट्रिय आयको पुँजी निर्माण र रोजगारीबारे वीरगञ्ज चिनी कारखाना, लुम्बिनी चिनी कारखाना आदि इत्यादि सबै भयो। तर वर्तमान प्रसङ्गसँग म कुरा गर्छु। मैले अरू पनि लेखौँ भनेको थिएँ, तर अलिक छोटो बनाउनु मन लाग्यो, एउटा मात्रैको लेखेँ। अध्यक्ष महोदय, चिनी एवं सार्वजनिक उद्योगहरूबारे हालै प्रकाशित विभिन्न समाचारहरू 7वटा सार्वजनिक उद्योगहरूलाई पुनः सञ्चालन गर्ने सरकारको कार्यक्रम एवं रुसका महामहिम राजदूत र नेपालका उपराष्ट्रपतिज्यूसँग भेटमा वीरगञ्ज चिनी कारखाना र जनकपुर चुरोट कारखानाबारे छलफल भएको थाहा पाएको छु र प्रस्तावबारे यो राष्टिय सभाको पनि ध्यान आकर्षण भएको छ जस्तो लाग्छ मलाई। र यसमा म मूलत अब चिनी कारखानाको सम्बन्धमा अलिक बढी केन्द्रित भएर बोल्नेछु। चिनीको माग सदैव हामीलाई कमी भइराखेको अवस्था छ। चिनी घरायसी प्रयोग, औद्योगिक उत्पादन, सेवा क्षेत्रहरूमा अत्यावश्यक खाद्य पदार्थ भएको विदितै छ, भनिरहनु पर्छ जस्तो लाग्दैन। विभिन्न अनुमान अनुसार हाल चिनीको कुल माग 2,70,000 मेट्रिक टन रहेको छ, जुनमध्ये घरायसी उपभोगको लागि 1,75,000 मेट्रिक टन र उद्योग एवं सेवा क्षेत्रहरूको लागि 95,000 मेट्रिक टन हो। भविष्यमा चिनीको माग वार्षिक वृद्धि दर 5% वर्षको दरले वृद्धि भइराख्ने देखिन्छ, वृद्धि हुने देखिन्छ। यस प्रकार आगामी दशकमा चिनीको कुल माग 4,40,000 मेट्रिक टन हुनेछ। वास्तवमा नेपालको कुल जनसङ्ख्या 3 करोडबाट 5 करोड र प्रति व्यक्ति आय अमेरिकी डलर 1500बाट 5000 पुग्दा चिनीको कुल माग झनै बढ्नेछ र यस प्रकार चिनीको सुरक्षा गर्न अत्यावश्यक छ, यो अपरिहार्य छ। चिनीको आपूर्तिबारे म के बुँदागत तरिकाले मैले यसो तयार पारेको थिएँ। अर्कोतर्फ चिनीको आपूर्ति यसको मागभन्दा धेरै न्यून छ, न्यून रूपमा रहेको छ र नेपालले चिनी अभाव र मूल्यमा चलखेलको जोखिमहरू भोग्दै आइरहेको छ। भएको सामानहरू पनि लुकाउने, महँगीमा बिक्ने, कालोबजारीहरू हुने, यस्ता चिजहरू। वर्तमान आँकडाहरू अनुसार देशमा चिनीको उत्पादन घटेर करिब 1,20,000 मेट्रिक टन रहेको छ र अपुग चिनी आपूर्ति गर्न नेपालले करिब 1,50,000 मेट्रिक टन चिनी आयात गर्नुपर्ने देखिएको छ। सार्वजनिक बहस पनि चिनीको राष्ट्रिय उत्पादन गरेर आपूर्ति बढाउने भन्दा यसको आयातमुखी भएको कुरा विडम्बनाको रूपमा रहेको छ। हामीले आफ्नै चाहिँ नि उत्पादन बढाउनु पर्ने। नेपालले परम्परागत रूपमा चिनीलाई भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का आदि देशहरूबाट आयात गर्दै आएको हो। तर हालै भारतले चिनीको निर्यातलाई नियन्त्रित वस्तुबाट निषेधित वस्तुमा पुनः वर्गीकरण गरेको छ।
यसले गर्दा राष्ट्रिय चिनी बजारमा पुनः उतार चढाव र संशयहरू उत्पन्न भइरहेका छन्। चिनीको अभाव हुने र एकदम राम्रै अभाव हुने देखिन्छ। नेपालमा आफ्नै उद्योग व्यवसायहरूबाट चिनी बजारको गतिशील सन्तुलन गर्न सक्ने अवसरहरू विद्यमानै छन्, परन्तु कुव्यवस्थापन र नीतिगत तदर्थवाद आदिलाई परास्त गर्नुपर्ने हुन्छ। हामीले त्यो गर्न सकेका छैनौँ। जस्तै किसानहरूले उखुको मूल्य राम्रो पाएको खण्डमा उखु उत्पादन र आपूर्ति छिट्टै बढाउन सकिन्छ। विभिन्न अध्ययनहरू अनुसार यदि उखुको मूल्य 1%ले बढे उखु उत्पादन 0.4 देखि 0.7% बिन्दुले वृद्धि हुन्छ। यो उखु आपूर्ति र बजार मूल्यको सम्बन्धको उचित प्रयोग गर्न जरुरी छ। हाल सञ्चालनमा रहेका करिब एक दर्जन चिनी मिलहरूको क्षमता उपयोग दर करिब 45% देखि 48% मात्र रहेको छ। यसलाई बढाउने प्रशस्त आधारहरू छन्, हैन। चिनी मिलहरूमा उखुबाट चिनीको प्राप्ति दर सुगर रिकभरी रेट नेपालमा 8% देखि 9% छ, जबकि यसलाई विश्वको औसत 12 देखि 14% सम्म वृद्धि गर्न सकिने सम्भावनाहरू छ। राष्ट्रिय आय, पुँजी निर्माण र रोजगारीमा नेपालको प्राकृतिक स्रोतहरू जस्तै जमिन, हावापानी, जलस्रोत, सिँचाइ, ऊर्जा, वनस्पतिक अनुवंश एवं मानव श्रमको आधारमा देश चिनीमा आत्मनिर्भर हुने मात्रै होइन, यहाँको उत्पादित चिनीलाई विभिन्न देशहरूमा निर्यात गर्न सक्ने सम्भावनाहरू पनि प्रबल छन्। जस्तै चीनको तिब्बत, अफगानिस्तान, मध्य एसियाई देशहरूमा नेपालले चिनी निर्यात गर्ने तुलनात्मक एवं प्रतिस्पर्धात्मक स्थिति थियो, छ र रहनेछ। उपरोक्त प्रसङ्गमा केही समाजवादी देशहरूले चिनी मिलहरूलाई स्थापना मार्फत नेपालको औद्योगिक विकासमा मद्दत पनि गरेका छन्। जस्तै तत्कालीन सोभियत सङ्घले वीरगञ्ज चिनी कारखाना, चीन सरकारले लुम्बिनी चिनी कारखाना आदि नेपाली जनताको लागि उपहार स्वरूप बनाइदिएका हुन्। परन्तु नेपालका केही सरोकारवालाहरूले, सरकारहरूले नव उदारवाद परस्त खोटपूर्ण अर्थ राजनीतिक दर्शन र अभ्यासले गर्दा उपरोक्त उद्योगहरू धाराशायी भएको तितो यथार्थ हाम्रा सामु टड्कारै छ र समग्र उखु र चिनी उद्योग अल्पविकसित अवस्थामा रहेको छ। यसलाई बदल्नु जरुरी छ। वर्तमान अवस्थामा चिनी उद्योग अन्तर करिब नेहरू 25 देखि 30 अरब पुँजी लगानी भएको छ। चिनी उत्पादन क्षमता वार्षिक करिब 3,50,000 देखि 4 लाख मेट्रिक टनसम्म छ। उखु र चिनीको संयुक्त योगदान कुल जिडिपीमा झन्डै 1% छ र उखु खेतीमा करिब 1 लाख किसान परिवार एवं चिनी मिलहरूमा करिब 35,000 रोजगार र यससँग सम्बद्ध सेवा क्षेत्रमा धेरैले रोजगारी पाएका छन्। तसर्थ यदि उखु र चिनीको मूल्य अभिवृद्धि श्रृङ्खलालाई विकास गर्न सकेमा उपरोक्त उपलब्धिहरूलाई 2 गुणा वृद्धि गर्न सकिन्छ र सक्नुपर्छ। वीरगञ्ज चिनी कारखाना, अब म वीरगञ्जवासी भएको हुनाले अब वीरगञ्ज चिनी कारखानामै केन्द्रित हुन चाहन्छु। वीरगञ्ज चिनी कारखाना संयुक्त राष्ट्र सङ्घले सन् 1964मा स्थापना गरिदिएको राष्ट्रिय धरोहर हो। परन्तु मूलत उपरोक्त नीतिगत खोटका कारण त्यो सुविधा हाल बन्द छ। राष्ट्रमा चिनीको अभाव छ। वीरगञ्ज चिनी कारखानाको सम्पत्ति निम्न अनुसार रहेका छन्। कारखाना कम्पाउन्ड 64 बिघा, औद्योगिक विसर्जन प्रशोधन कम्पाउन्ड 16 बिघा, सिमरामा उखु फारम 790 बिघा, बारा पर्सा रौतहटमा उखु काटाहरू अनगिनत छन्। वीरगञ्ज चिनी कारखानासँग आबद्ध राष्ट्रिय कृषि अनुसन्धान परिषद नारको जितपुर चिनी उत्पादन एकमात्र उखु विकास फार्म पनि त्यहीँ नै छ। वीरगञ्ज चिनी कारखानालाई बन्द गरी उखु विकास तथा चिनी मिलको सम्पत्ति हिनामिना दुरुपयोग अतिक्रमणको स्थिति विदितै छ। साथै मित्र राष्ट्रहरूले गरेको योगदानलाई नेपालले कदर गर्न चुकेको स्थिति पनि हो। अर्कोतर्फ नारको उखु अनुसन्धान एवं विकास कार्यक्रम समेत धाराशायी भएको अवस्थामा छ। वीरगञ्ज चिनी कारखानाको पुनर्सञ्चालन र त्यसको मोडालिटीबारे। वीरगञ्ज चिनी कारखानाका सम्पत्तिहरूको उपयोग, संरक्षण र विकास गर्दै राष्ट्रको ठूलो आवश्यकतालाई सम्बोधन गर्न सकिनेछ। वास्तवमा यो कारखानालाई विगतको 52 वर्ष पूर्वको 15,000 टिसिडी टन केन पर डेको सट्टा यसलाई 5,000 टिसिडीको क्षमतासहित एक बहुउद्देश्य कारखाना बनाउन सकिनुपर्ने हो। यसो गर्दा हुने फाइदाहरू निम्न अनुसार हुनेछन्। दक्षिण एसियाकै ठूलो जैविक प्रशोधन कारखाना हुनेछ। उखु 6 लाख टन प्रशोधन हुनेछ। बायो इथेनल डिस्टिलरी 50,000 लिटर प्रतिदिन हुनेछ। विद्युत उत्पादनमा 25 मेगावाटको यसले चाहिँ सेवा पुर्याउन सक्नेछ र एनइएले यसलाई बेच्न पनि सक्नेछ। जैविक मल 24,000 टन उत्पादन हुनेछ र पुँजी लगानी यस प्रकार वीरगञ्ज चिनी कारखानालाई विकास गर्न पुँजी करिब नेहरू 5.5देखि 6.5 अरब लाग्नेछ। रोजगारी करिब 35,000 रोजगारी सिर्जना हुनेछ। थाई कारखानामा 650, कारखाना अस्थायी 600, उखु उत्पादनमा 30,000, ढुवानी आदिमा 3,500, खुद नाफा 16देखि 19% हुनेछ। लगानी लागत अनुपात 2.225 25देखि 2.40 बेनिफिट कस्ट रेसियो हुनेछ। प्रतिफल इन्टरनल रेट अफ रिटर्न 24.1देखि 26.8%सम्म हुनेछ। निष्कर्ष र सुझावहरू: सरकारले शीघ्र उखु तथा चिनी नीति बनाओस्। चिनी क्षेत्रमा रुस, चीन तथा अन्य मित्र राष्ट्रको प्रदान गरेको सुविधा सम्पत्तिको यथार्थ स्थिति र सम्वर्धन तथा विकास योजना सार्वजनिक गरियोस्। उखु अनुसन्धान तथा विकासको लागि नार्कको कृषि अनुसन्धान परिषदलाई कार्यक्रमहरूलाई शीघ्र सम्बोधन गरियोस्। चिनी मिलहरूको क्षमता, प्रविधि व्यवस्थापन र स्थायित्व परिमार्जन गरियोस्। चिनी उद्योगहरूलाई चिनी उत्पादनको अतिरिक्त विद्युत, वैकल्पिक ऊर्जा, पेट्रोल, अल्कोहल अनि पेय पदार्थ, जैविक मलसँग आबद्ध गरियोस्। चिनीमा स्वावलम्बन गर्दै निर्यातमुखी प्रवर्धनको निर्माण गर्नुपर्ने देखिन्छ। चिनी उद्योग श्रृङ्खलाले 3Pमा सञ्चालन गरियोस्। सबैभन्दा महत्त्वपूर्ण उपयुक्त के अरे पिपुल पब्लिक पार्टनरसिपमा उपरोक्त नीति र उद्योगहरू प्राप्ति नीति, सरी भ्याएन, मैले अलि लामै बनाएर छु, थोरै छुट्यो। हस्, thank you.
मान्य सदस्य रामकुमारी झाँक्री, समय 10 मिनट। यसपछि मान्य सदस्य पूजा चौधरी।
सम्माननीय अध्यक्ष महोदय, यो पटक पटक र अहिले पनि ऐठन हुने प्रक्रिया जारी छ। त्यसैले गर्दाखेरि कति कुरा बोल्ने र नबोल्ने भन्ने कुरा पनि तौलेर बोल्नुपर्ने जस्तो देखिन्छ। जति बेला देशमा भूकम्पले थिलाथिला पारेको थियो, भूकम्पले नेपालको एक प्रकारको स्वाभिमान र आशा पनि गुमेको थियो, त्यति बेला एकजना विदेशी पोर्चुगिज खेलाडी क्रिस्टियानो रोनाल्डो, जसले नेपाल लेखेको जर्सीमा नेपाली झन्डा उठाए रियल म्याड्रिडको ग्राउन्डमा, त्यति बेला सारा नेपालीहरूले एउटा शिर उच्चो भएको, हामीसँग कसैले सद्भाव गर्ने, प्रेम गर्ने कोही छ, हामीलाई सोलिडारिटी गर्ने र तिमी सँगै छौ, कोही छ भन्ने एउटा आत्मविश्वास दियो र थिलो थिलो भएका मुटुहरूमा, घाउहरूमा मलम लाउने काम गरेको थियो। ठिक त्यही बेला नेपालमा अकुपाई बालुवाटार, राष्ट्रिय झन्डा ओढेर अकुपाई बालुवाटारको आन्दोलन चलिरहेको थियो। त्यो अकुपाई बालुवाटारको आन्दोलन कहाँ पुगेको थियो भन्दा जति बेला नाकाबन्दी थियो त्यो क्रस गरेर हामी आइरहेका थियौँ। त्यसपछि कोभिड-19को महामारी थियो। त्यो महामारीमा अकुपाई वाल स्ट्रिटकै कपी अफ अकुपाइड बालुवाटार आन्दोलन ट्रान्सलेटेड भएर अमेरिकाको इनफ अफ इनफ भन्ने आन्दोलन चलिरहेको थियो। तिनै पात्र हुन् जसले काँधमा राष्ट्रिय झन्डा बोकेर इनफ is enough आन्दोलन चलाइरहेका थिए। तिनै मान्छे 82को भदौ 23 र 24 गते देश जलाउन तम्सिए। क्रिस्टियानो रोनाल्डोले पोर्चुगलको झन्डा र नेपालको झन्डा उठाउँदा स्वाभिमान फिल गर्ने नेपालीहरू एक अन्तर्राष्ट्रिय खेलाडीले दिएको सोलिडारिटी नेपालका गिने चुनेका भनिएका सोसल मिडिया इन्फ्लुएन्सरहरू, कलाकारहरू र केही यस्ता सामाजिक अभियन्ताहरूले झन्डा काँधमा हालेर देश जलाए, सिंहदरबारको प्रशासनिक केन्द्र जलाए, डाटाहरू जलाए, तथ्यहरू जलाए, न्यायालयको मुटु जलाए, हेड अफ the स्टेटको कार्यालय जलाएर आम रूपमा देश जलाए र यो जलाइएको देशलाई भनियो यो क्रान्ति। यो कस्तो क्रान्ति थियो? र त्यो क्रान्तिको अनुसन्धान गरे एउटा बास आयोगले र त्यो आयोगको बारेमा चर्चै गर्दिनँ, तर मानव अधिकार आयोगको चर्चा गर्छु। मानव अधिकार आयोगले ढिलो गरी प्रतिवेदन दियो र भूतलक्षी कानुन बनाएर कारवाही गर भनेर केही पोलिटिकल व्यक्तिहरूलाई त्यसले चाहिँ डाम्ने काम गर्यो।
त्यसकारण म भन्न चाहन्छु कि मानव अधिकार आयोगको जुरिस्डिक्सन के हो, मानव अधिकार आयोगको क्षेत्राधिकार के हो, उसले के अनुसन्धान गर्ने हो, के सिफारिस गर्ने हो, र उसले यो प्रतिवेदन दिन्छ। र नेपालको संविधान 2072 को धारा 20 फौजदारी न्याय सम्बन्धी हक हो, यो मौलिक हक हो, त्यसले निषेध गर्छ कि यो भूतरक्षी कानुन बनाएर नागरिकमाथि फौजदारी अभियोगमा राज्यले ज्यादती गर्ने कुराको का लागि बन्देज गराएको छ, यस्तो कुराको सिफारिस गर्छ। तरै पनि भदौ 23 र 24 गतेका केही केही छिमछिमे भए पनि केही केही सिफारिसहरू छन्, तर ती सिफारिसमा अपराधी करार गरिएका मान्छेका माथि यो सरकार कानमा तेल हालेको छ, कारवाही गर्ने कुनै पहल कदमी देखाउँदैन। तर मानव अधिकारको जुरिस्डिक्सनमाथि मेरो प्रश्न छ, भूत प्रभावी कानुन बनाउन पाइन्छ कि पाइँदैन भन्ने कुरा। र एकपटक मानव अधिकार आयोगलाई नेपालको संविधान पढ्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। ठिक त्यही बेला यी सबै कुरा जलाइसके पछाडि यो सरकार बन्यो। यो सरकारले नारा दियो सुशासन र डेलिभरीको। सुशासनको नारा त यस्तो दियो कि आफ्नै पार्टीको नेता जसलाई फौजदारी अभियोग लागेको छ उसले निर्दोष छ भने उसले अदालतबाट फेयर ट्रायल गरेर निर्दोषिताको प्रमाणपत्र ल्याउन चाहेन। सरकारले लुतु लुतु मुद्दा फिर्ता लिने काम गरेको छ। यही हो सुशासन। र सँगसँगै आफूसँग प्रतिस्पर्धी राजनीतिक दलहरूका नेताहरूलाई चुप लाग्ने गराउनको लागि बङ्गलादेश र पाकिस्तानको मोडेलको लोकतन्त्रको प्रजातन्त्रको अभ्यास गर्नको लागि मान्छेहरूलाई टार्गेट गरी गरी मान्छेहरूलाई समाउने र चुप लाउने, व्यवसायहरूलाई समाउने चुप लाउने, नागरिक समाजलाई समाउने चुप लाउने काम गरिरहेको छ। र यो केन्द्रको प्रहार अहिले पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री र अहिले नेकपा एमालेको नेता पूर्व अर्थमन्त्रीलाई समातेको छ। किन भन्दा एकजना मान्छेले को बयानको आधारमा थुरै अनुसन्धान गर्ने हो कि बयानको आधारमा हो भने सोधपुछ गर्न जहिले पनि एभाइलेबल उपलब्ध हुने मान्छेका बारेमा यो गर्न पर्थ्यो कि पर्दैन थिएन। त्यसकारण यो आवाज बन्द गर्ने प्रयास हो। त्यसकारण यो आवाज बन्द गर्ने प्रयासका लागि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। डेलिभरीको कुरा त देखिहाल्यो, यो एक्सप्रेस वेमा चलेको सरकार हो। यो सरकारलाई प्रधानमन्त्रीले भनेका छन् हामीलाई एक्सिलेटर भए मात्रै हुन्छ, हामीलाई ब्रेक चाहिँदैन। त्यसकारण यो सरकार यो एक्सप्रेस वेमा चलेको सरकारले क्यान्सरको उपचार गर्ने औषधि खोज्दैन, रेबिजको खोप छैन, रासायनिक मल छैन, स्वास्थ्य बिमा छैन, अस्पतालमा बेड छैन, बर्ड फ्लू नियन्त्रण छैन, सुकुम्बासी व्यवस्थापन छैन। यी विभिन्न दृष्टिविहीन साथीहरू जसले सडकमा गाएर जीवन निर्वाह गरिरहेका थिए तिनलाई उठाइएको छ, तिनको वैकल्पिक व्यवस्था छैन। यतिसम्म छैन कि छिटो एक्सप्रेस वेमा कक्षा 12 को रिजल्ट निकालियो, अधिकांश विद्यार्थीहरू फेल भए, उनीहरूको रिजल्ट सेटिस्फ्याक्ट्री दिने पनि बाटो छैन। त्यसकारण यो दुर्घटनाको नजिक नै जाने हो भन्ने हामीले बुझिरहेका छौँ, किनभने यो एक्सप्रेस वेमा जाने भनेको यही बाटो हो जहाँ कुनै पनि सवारी साधन चलाउनको लागि सन्तुलन हुन्छ, तर सन्तुलन जब गुमाउँछ नि त्यसपछि बाटो जतिसुकै चौडा भए पनि, बाटो जतिसुकै फराक भए पनि, बाटो जतिसुकै सिधा भए पनि त्यसले दुर्घटना बाहेक अरू केही पनि निम्ताउँदैन। र बहुचर्चित सत्तारूढ दलका नेताको भारत भ्रमण र हाम्रो नेपाल सरकारको परराष्ट्र मन्त्रीको भारत भ्रमणको चर्चा छ। मैले परराष्ट्र मन्त्री मान्य शिशिर खनालज्यूलाई पर्सनली पनि यो सरकारमा कम्तीमा एकजना मान्छे त संवाद हुनेछ, त्यसकारण मैले एज अ मन्त्रीको हिसाबले उहाँलाई म राम्रो मान्छु। तर उहाँको भ्रमण पछाडि 83वटा चिया उद्योगहरू बन्द भए, निर्यात बन्द भयो। अब यो सरकारका अर्थमन्त्रीले भन्दै थिए कि मुन्द्र डक्ट्रिन नेपालमा हामीले यो प्रिन्सिपल लागू गर्नुपर्छ, यो डक्ट्रिन लागू गर्नुपर्छ भनेर भन्दै थिए। त्यो भन्नुको अर्थ यो होइन कि उनले मुन्द्र डक्ट्रिन भनेको के को लागि रहेछ भन्दा भारतको चासो बुझ्नुपर्छ, आपसी हितमा सहकार्य गर्नुपर्छ भन्ने होइन कि राष्ट्रिय हितलाई त्यागेर अर्को देशको हितको लागि काम गर्नुपर्छ भन्ने उहाँको उद्घोष थियो भन्ने कुरा यसैले बुझिन्छ। नत्र बहुत प्रतिष्ठित र प्रशिक्षित र सफल भनिएर गरिएको भारत भ्रमण पछाडि सीमा विवादहरूदेखि निर्यातसम्मका यी कुराहरूका बारे सरकार कहाँ छ? त्यसकारण म प्रश्न गर्न चाहन्छु र सरकारलाई यो विषयमा ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। र मानवाधिकार आयोगको बारेमा मैले बोलिसकेँ कि यो आयोगको जुरिस्डिक्सनका बारेमा अब डिस्कसन हुनु पर्यो।
र भदौ 23 र 24 गतेको घटनामा एउटा न्यायिक सरकारले छानबिन आयोग बनाओस् र न्यायिक छानबिन आयोग सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा आयोग बनोस् र भदौ 22 र 23 गतेको घटनामा सुनियोजित हिसाबले पूर्व तयारी गरेर कसले यो आन्दोलन चलाउनको लागि निर्देशित दियो, निर्णय गर्यो र फिल्डमा गएर कसले कारवाही गरेर आज देश जलाउने काम गरे। यी देश जलाउनेहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरूलाई अब बन्ने न्यायिक आयोगले कारवाही गर्नुपर्छ र नेपाली स्वाभिमान माथि उठाउनुपर्छ। अब चुप लाग्ने होइन। यो जलेको सिंहदरबारको भग्न अवशेषमा हामी सांसदहरू मुखमा बुझो लगाएर टेप टाँसेर बस्यौँ भने हाम्रो अर्को आउने पुस्ताका लागि हामीले ठुलो गल्ती गर्नेछौँ, ठुलो नजर छोडेर जानेछौँ। त्यसकारण हामीले हाम्रो हातमा चाहे हतकडी लाओस्, चाहे खुट्टामा नेल लाओस्, चाहे पेन ठोकियोस्, यो सरकारका र यो सरकार बन्ने प्रक्रियामा जो दलालहरू, जो घुसपैठ गरेर यो देशलाई विभिन्न हिसाबले कपेट आन्दोलन गरेर हाम्रो शान्ति सुरक्षा र सुव्यवस्था खलबल गराउन एक प्रकारको जनताको विकासको सपनामाथि कुठाराघात गर्न नियोजित ढङ्गले लागेका थिए। 72 सालदेखि ती पेनिट्रेटेड, ती कठपुतलीहरूलाई तिनीहरूलाई चिन्नको लागि र तिनलाई परास्त गर्नको लागि हामी सबै लागौँ। र अब गरिबहरू उठ्ने बेला भएको छ, किनभने गरिबहरू यो सरकारको ले हाम्रा मान्छे होइनन् भनेको छ। किनभने यो सरकार मध्यम वर्गको, उसले मध्यम वर्ग र विदेशी दलालहरूको मात्रै कुरा गरिरहेको छ। त्यसकारण 20% गरिबीको रेखामुनि रहेका र 17.5% बहुआयामिक गरिबीको रेखामुनि रहेका जनताहरू तपाईँहरू बोल्नुहोस्, पार्लियामेन्टमा तपाईँहरूको आवाज बोल्ने हामी छौँ। गाउँ गाउँमा, बस्ती बस्तीमा तपाईँहरूको प्रतिनिधि कम पार्टीहरू छन्, हामी छौँ र तपाईँहरूको आवाजमा अब आवाज बोल्नको लागि हामीले ढिलो गर्नु हुने छैन, किनभने यो सरकारको 100 दिन मधुमास पनि पुरा भएको छ र हामीले एक एक हिसाब यहाँ खोज्नेछौँ। र यो देश डराउने, विदेशी षड्यन्त्र गर्ने, क्याबिनेटमा बसेर सूचना बेच्ने यस्ता दलालहरूलाई लखेटी लखेटी के गर्नुपर्छ त्यसको हिसाब किताब हामी गर्नेछौँ। धन्यवाद।
माननीय सदस्य पूजा चौधरी, समय 5 मिनट। यसपछि माननीय सदस्य तुलप्रसाद विश्वकर्मा।
सम्माननीय अध्यक्षज्यू, प्रत्येक वर्ष देशभरि मध्य असार 15बाट रोपाई सुरु गरेर साउन 15सम्म सक्नुपर्ने किसानको वार्षिक क्यालेन्डर जस्तै भएको छ। गएको वर्षमा भने मध्य प्रदेशका किसानले रोपाईको बेला खडेरीको समस्या बिहोरे। बर्खामै पानी नपर्दा सुक्खा खेतमा समयमा धान रोप्न सम्भव भएन। अन्नको भण्डार मानिने मध्य प्रदेशमा खेत वरिपरि साना तथा ठुला डिप बोरिङ हुनेहरूले रोपाई गरे, तर बोरिङको पहुँच नहुनेहरू आकाशे पानीको भरमा बस्न बाध्य छन्। मध्य प्रदेशमा सरकारी खर्चमा जडान गरिएका साना ठुला डिप बोरिङको सङ्ख्या झन्डै 9000को हाराहारीमा छ। तीमध्ये झन्डै 1500 सञ्चालनमा छैनन्। बजेट अभावमा सबै बिग्रिएर थन्किएका छन्। यति धेरै सिँचाइ सुविधा जडान गरिएको मधेसमा रोपाईको बेला किसानको रुवाबासी नै चल्ने गर्छ। सरकारले करोडौँ खर्चेर जडान गरेका डिप बोरिङहरू एक दशकदेखि मर्मत हुन नसकेर बन्द अवस्थामा छन्। एउटा डिप बोरिङ जडान गर्न झन्डै 1 करोड रुपियाँ खर्च हुन्छ। स्यालो ट्युबवेल जडान गर्न 3 देखि 4 लाखसम्म खर्च हुन्छ। राज्यले यति धेरै रकम खर्चेर पनि सुक्खाको बेला आकाशे पानीको भर पर्नुपर्ने र पानीकै कारण खेत बाँझो हुने समस्या देखिएको छ। खानेपानी तथा सिँचाइको पहुँच विस्तारका लागि मध्य प्रदेशका 8वटै जिल्लामा जडान गरिएका नयाँ पुराना डिप बोरिङ, स्यालो ट्युबवेल, सानो डिप बोरिङ सञ्चालनमा नआउँदा राज्यको लगानीको ठुलो रकम बालुवामा पानी खन्याएको जस्तै भएको छ। त्यस
हुन त हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूले यहाँ हामीले जति कुरा बोल्छौँ यी कुरा यथाशीघ्र रूपमा पुर्याउनुहुन्छ भन्ने कुरा विश्वास छ। के कुराले विश्वास छ भने उहाँ स्वतन्त्र रूपमा जित्नु भएको र उहाँ विज्ञ मन्त्री पनि हुनुहुन्छ। त्यसैले हामी ढुक्क छौँ, उहाँले हाम्रा कुराहरू मन्त्री प्रधानमन्त्री कहाँ औँलो ठड्याएर बोल्नुहुन्छ भन्ने कुरा विश्वास छ। उहाँहरू गर्ने कुरा कहिले पनि गर्नुहुन्न। यो डोजर आतङ्क अहिले पनि चलिरहेको छ, बर्खा लागेको छ, डोजर लागेको छ।
यो बर्खामा पानी परेको छ, ती पीडित जनताहरू कहाँ जाने? जनताको नाममा हामी सुशासन ल्याउँछौँ, सबै जनतालाई सुख दिन्छौँ भन्ने मन्त्री मण्डल आज उसले आफ्नोभन्दा अरूको कुरा सोचेको छैन। अब अहिले जुन ठाउँमा होल्डिङ सेन्टरमा राखेकाहरूलाई पनि उनीहरूलाई त्यहाँबाट हटाउने कोसिस गरिरहेको छ। यो सरकारलाई हामीले बोलेर मात्रै पुगेन, अब यो सरकारलाई के गर्ने हो, घेराबन्दी गर्नुपर्छ भन्ने कुराहरू म यहाँ सम्मान्य अध्यक्षज्यू मार्फत भन्न चाहन्छु। साँच्चै नै हामी पनि जनताको आवाज बोल्ने हो। जनताको आवाज बोल्दाखेरि हामीले यहाँ सदनबाट मात्रै बोल्दाखेरि नसुन्ने हो भने मन्त्रीमण्डलको कहाँ हो गएर घेरा हालेर उनीहरूलाई सुन्ने बनाउनु पर्छ भन्ने मलाई लाग्दछ। अब अर्को कुरा, यो दुबई ढल्केपरको 400 केबी लाइन हेटौँडाको 15, 16, 17 वडामा पर्दो रहेछ। त्यहाँ 23-23 मिटर गर्दाखेरि 46 मिटर भयो दुईतिरको गरेर यो जनताको बस्तीको माझबाट त्यहाँ लगिँदैछ। त्यो जनताको बस्तीको माझबाट लाँदाखेरि त्यहाँका जनताहरूसँग छलफल गर्ने र उनीहरूको पनि सहमति लिएर उनीहरूलाई मुआवजा दिएर चित्त बुझाएर लानुपर्छ र त्यहाँका जनताहरूलाई फेरि पनि आन्दोलनमा आउने खालको वातावरण नबनाइकन जनताको हितमा काम गर्नुपर्छ भन्ने कुरा पनि मैले यहाँ अध्यक्षज्यू मार्फत यो कुराहरू राख्न चाहेँ। अब गर्ने काम नगर्ने, नगर्ने काम गर्ने। हेटौँडाको सडक चौडा गर्नको लागि धेरै अगाडिदेखि त्यहाँ भत्काइयो सडक। अब अहिले त्यो सडक त्यत्तिकै असरल्ल छ, त्यो कुनै चासो फासो छैन केही पनि। त्यहाँ किन भत्काएको? यदि नगर्ने हो भने किन भत्काएको? भत्काएपछि त्यो एसियन हाइवे हो, चितवनदेखि उहाँ के अरे बाह्र पर्सा पतलैया सबै त्यहाँ बनाइसक्यो भने हेटौँडा मात्रै किन बन्न सकेन? त्यहाँ भत्काएको छ तर बनेको छैन। अब यो कुरालाई पनि म मान्य अध्यक्ष, सम्मान्य अध्यक्षज्यू मार्फत यो त्यहाँ बहिरा मन्त्रीमण्डलका मान्छेहरूलाई पुगोस्, हाम्रो मन्त्रीज्यूले नि यो कुरा पुर्याउनुहुन्छ भन्ने म विश्वास राख्दछु। जस्तै अहिले उद्योग सञ्चालन गर्ने भनेर कुनै उद्योगलाई रकम छुट्याएको हामीलाई थाहा छैन। उद्योगलाई रकम नछुट्याए पनि हेटौँडा कपडा उद्योग चल्छ भनेर बेला बेलामा त्यहाँ मान्छे लगेर घुमाउने देखाउने, हामी उद्योग चलाउन लाग्यौँ भनेर नाटकीय रूपमा त्यो गरिएको छ।